स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।
अनि त्यो जर्किनको चाहिँ के हो त? रक्सी नभएर भट्टी तेल?
यो जर्किनमा भएको भट्टी तेल नै हो, तर यो बिहान बेच्ने होइन, बेलुका मात्रै बेच्ने हो।
कसले भने भोटे? म भोटे होइन, तामाङ हो, तामाङ। झिल्के, ए झिल्के, कस्तो मान्छे रहेछ झिल्के, ओ झिल्के, होइन यस्तो ठाउँमा पनि कसरी निदाउन सकेको? उठ न झिल्के, झिल्के।
साइली, ए साइली, स्वास्नी, ए स्वास्नी, होइन कहाँबाट छ?
बुढो भइसकिस् त, कहिले आउँछ तेरो बुद्धि? अहिले नआएको? यिनीहरूका बाउछोराले त दिक्क बनाइसक्यो मलाई। बाउ जाँड खाएर हैरान बनाउने, छोरो भनेकै नटेर हैरान बनाउने। यिनीहरूको अगाडि त मर्न पाए नि हुन्थ्यो नि बरु। भगवान् काल पनि आउँदैन के मलाई।
के भयो साइली दिदी, किन बरबराउँदै हिँडेको?
के हुनु भाइ, लोग्ने छोरो गतिलो पर्यो भने बरबराउन मन लाग्दो रहेछ। अब बाउ चाहिँ जाँड रक्सी खाएर हैरान बनाउँछ, छोरो चाहिँ अटेरे भएर हैरान बनाउँछ।
कस्तो लाग्यो त?
यसरी नि कसैलाई तर्साउँछ? मेरो त होसै उड्यो।
यहाँ पो लम्बसार परेर बस्नु भएको रहेछ महाराज त। होइन, लाजले मुन्टो लुकाउनु पर्नेले नखानु नि। एक बिहानै कुकुरले के जाति नखाँदै कसरी रुच्यायो कुन्नी?
ए, कति खोकेर बसिराख्यो?
हेर न यिनको ताल, अनि मेरो कम्पारो तातेर आउँछ। कसले रहर लगाएर खोक्या छ र? अब खोकी आउँछ त म के गरौँ?
लुकामारी खेल्दा खेल्दा भोक लाग्यो होला छोरीलाई।
हेर्न यसको ताल, अनि मेरो कम्पारो तातेर आउँछ। पढ्नु छैन, खालि मोबाइल हेरेको छ, खेलेको छ, अनि कहाँबाट पास हुनु? पढ्नु पर्दैन?
के भयो, के भयो, के भयो?
देख्नु भन, के हुने यस्तो भयो?
खै छोड्नु, नाम मात्रै रहेछ हरि, मनमा एउटै रहेनछ हरि भन्ने।
हेर्न त्यहाँ फेरि, अनि मेरो कम्पारो तातेर आउँछ। मेरो मनभरि हरि नै हरि थियो, मेरो मनमा भएको हरि सबै खाइहालिस् नि तैँले कचौराभरि।
छी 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 छी, त्यस्तो कुरा पनि यस्तो ठाउँमा गर्ने हो?
हेर्न फेरि, अनि मेरो कम्पारो तातेर आउँछ। अनि के त मान्छेलाई नचाहिने कुरा गरेर अल्मलिनु हो त?
त्यसका बाजे यस्ता नचाहिने कुरा के भन्यो त्यसले, भन त हरि।
त्यही त, मैले नचाहिने कुरा चाहिँ के चाहिँ गरेँ त?
हेर्न फेरि, अनि मेरो कम्पारो तातेर आउँछ। जाँड खानुपर्छ, रक्सी खानुपर्छ। जाँड रक्सी खाने मान्छे निरोगी हुन्छ। जाँड रक्सीले पेटमा भएको किरा सबै मर्छ भनेर भने नि तैँले।
कहाँ भन्यो मैले? कहिले भन्यो मैले?
त्यसका बाजे जहाँ जहिले भने पनि यस्ता कुरा चाहिँ गर्नुहुन्न थियो।
म त भन्छु हाम्रो गाउँमा मात्र होइन, हाम्रो गाउँसँग जोडिएको छिमेकी गाउँमा समेत जाँड रक्सी बन्द गर्नुपर्छ।
अनि एउटा कुरा हरिदाई, तिमीलाई हस्पिटल पो जानु भनेको, बच्चु रामलाई बेइज्जत गर्नु भनेछ।
तिमी चाहिँ किन पछाडि लुक्न गएको? लाज लाग्यो? हावामा हरिलाई मर्यो भनेर गाउँभरि हल्ला फिजाएर त्यसका बाजे।
आइन्दा कसैले पनि गाउँलेलाई असर गर्ने काम नगर्नु होला।
जाउँ जाउँ सबजना आफ्नो घरतिर। राजाको काम छोडी तिमी कसको दिवाली भन्थ्यो, यस्तै हो त्यसका बाजे।
हो हो, जाउँ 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 जाउँ।
के हेरिरहेको? बिना पैसामा गाउँलेलाई नाटक देखाइयो होइन?
बच्चाहरू स्कुलमा गई के हेरी बसेको?
आज स्कुल बिदा छ।
स्कुल बिदा छ भन्दैमा खेलेर बस्ने?
हामी खेलेर बसे होइन।
मलाई थाहा छ तिमीहरू खेली बसेको होइन, र यो पनि थाहा छ कि तिमीहरूले के हेर्दैछौ भनेर। अहिले यस्तो छ यिनीहरू ठुलो भएपछि कस्तो हुने होला?
हामीले उहाँले सोचेको जस्तो नराम्रो फिल्म हेरे होइन। हामीले हाम्रो बुवाको लागि खोकीको औषधि खोजेको। बुझ्नु भएन तपाईँहरूले?
कसले हानेको मलाई ढुङ्गाले?
काका पो हुनुहुँदो रहेछ।
हेर हेर यिनलाई घोरले पैसा आएको पुच्छर काठा बाख्रा उफ्रा जस्तो उफ्रेर हिँडेको छ। होइन के जमाना हो? किन के भयो? किन यसरी सास फेरेको? टोक्ने सर्पोले झन्। आऊ बस। पुनम, के भयो भन न।
तिमीलाई भेट्न भनेर तिम्रो घरमा आइरहेथेँ, अझ बाबुआमाले थाहा पाउँछन् कि भनेर झ्यालमा ढुङ्गाले हानेको, तिम्रो बाउलाई पो लागेछ। तिमी तल आयो होला भनेर तर्साउनलाई ढोकामा लुकेर बसेको, तिम्रा बाउ पो परेछन्। हाँस हाँस, अझै हाँस, मान्छेलाई यहाँ कस्तो भइरहेछ?
अनि के त, नहाँसेर रुनु त।
होइन, कति हाँसेको मेरो कुरालाई खेली उडाउँदै।
अनि के त, मेरो कोठामा म मात्र हुन्छु भनी छ र? आमा हुन सक्छ, बुवा हुन सक्छ।
मलाई के थाहा त तिम्रो कोठामा तिम्रो बुवा हुन्छ भनेर।
मलाई के थाहा त तिम्रो कोठामा तिम्रो बुवा हुन्छ भनेर।
अझ जिस्काउँछौ?
बाई बाई पुनम, भरे तिम्रो घरमा म आउँछु है।
भो भो, आउन पर्दैन, तिम्रै घरमा बसे हुन्छ।
लौ भगवान्, सन्तान भएन भनेर रुने मान्छे नि मरुन् भन्छु है म त।
किन आमा?
तँ जस्तो निकममा जन्मेर के गर्नु नि? कामको नाममा सिन्को भाँच्ने होइन, काम छैन काज छैन, खाने बेला लाज छैन। एउटा त्यही मोबाइलको ठाडो चलाएको छ, बस्या छ, खालि कुकुर हिँडे जस्तो लखर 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 गाउँ डुल्दै हिँडेको छ। ए कुकुरले पनि आफ्नो पेट पाल्न केही जो गर्छ है। दैव, यस्तालाई अझ स्वास्नी चाहिएको छ। अनि स्वास्नी बेगरलाई चाहिँ के हानिदिन्छस् कि बर्सिन्छ आकाशबाट त्यतिकै?
छ्या, कति कराइरहनु भयो आमा? भोक लागिसक्यो, के पाकेको छ भने ल्याउनुहोस्।
भोक लाग्यो खान मलाई सकाउ बाउछोरा मिलेर। जसको त सुको दामको कमाइ छैन उसैलाई बढी भोक लाग्छ है।
कति गनगन गरिसक्नु भयो भने बस्नु आउने तपाईँ घरमा। त्यही भएर बाउ पनि एकछिन पनि घरमा नबसेको।
थाहा छ नि त, बाउछोरा मिल्नु उतै बस्नु, आउनु पर्दैन मेरो घरमा।
अँ, मेरो गाउँभरि आमा बाउ छन्।
तोडले सुन्ने गरी मुख लाग्छस्, हिम्मत त मैले यसले चम्मका सिन्को भाग्दैन कामको नाममा थुतुनाउने चल्छ।
पुनम,
आउनु पर्दैन भने होइन, किन आएको?
साँच्चै हो र? होइन होला।
पछाडि फर्केर हेर। यस्तो डर छेरुवासँग कसरी जिन्दगी कट्ला खोइ।
यो त प्र्याक्टिस मात्र गरेको हो, भोलि दुश्मन आइलाई खोइ के हो के हो।
देखिहाल्यो नि यहाँ हजुरको बहादुरी।
कोही के पछि लगाइरह हो? आज भट्टी धाउनु जानु पर्दैन?
तिमीसँग एउटा कुरा छ, भित्र हिँड न।
के कुरा हो यही भन, तिम्रो जस्तो फुर्सद छैन मेरो।
बाहिर गर्ने कुरा होइन के, भित्र हिँड न।
के रे कुरोको यही भन्छौ कि? चम्म छ।
ल सुन,
अनि कुन चाहिँ नौलो कुरा हो त? तिमी बुढो हुन्जेलसम्म त सुध्रेनौ, उसको त उमेर छ, के भयो र? के केन कुरा आउने त? छोराको अर्कालाई चोर्ने काम गर्नुहुन्छ।
म कुरा गर्छु आग्राको, ऊ कुरा गर्छ गाग्राको। छोराको बिहा गर्ने भने के?
गर्यो छोराको बिहे, पैसा नकौडी बजार बजार दौड्यो भने जस्तो साथमा सुको छैन, छोराको बिहा गर्नुपर्छ। छोरालाई बुहारी खोज्ने भन्दा बरु काम खोज्यो है काम लाग्छ। होइन, घरमा एउटा वस्तु पाल्नलाई त घर घाँस काट्न सक्ने मान्छे छ कि छैन भनेर मान्छेले विचार गर्छन्। अर्का छोरी ल्याएर के खाने, जागिर छैन केही छैन, सबै गर्नु परेको छ छोराको बिहे।
भगवान्ले त आँट म पुरा गर्छु भन्छ र के? कस्तो होइन, आँट नपुग्ने के छ?
छोराले काम गर्नु पर्यो, बाउले रक्सी चोर्नु पर्यो, अनि मात्रै पत्याउँछौ तिमीहरूलाई।
ओहो, अघिदेखि के बिर्स्यो के बिर्स्यो भनेको त रक्सी खानु पो बिर्सेको छु। सम्झाइदिएकोमा धेरै धेरै धन्यवाद है बुढी तिमीलाई।
म एकछिन के बाहिर निस्केको थिएँ, यो भतुवाले त मौकाको फाइदा उठाएर आइसकेछ। यसलाई त।
ओ नवीन, यता आऊ त। कता गएर आएको?
यतै यसो घुम्न आएको।
सधैँभरि लखरक्क लखरक गाउँभरि चारिरहनलाई काम छैन?
म त कहाँ डुलेर हिँडेको छु, म त काम गरेर फर्कँदैछु।
होइन, यहाँ मात्रै खालि के काम छ र गरेर आयो हो तिमीले?
त्यो त पछि थाहा भइहाल्छ नि।
ल हेर, छिप्पिएको बोका चाहिँ गनाइरहेछ। होइन, बिहे चाहिँ कहिले गर्ने हो?
त्यसकै लागि चाँजो पाँजो मिलाउन आएको।
ए, उसो भए यसपालि झैँ पार्ने विचार गरे होइन त?
होइन, यसले के नचाहिने कुरो गरेको? लाग आफ्नो बाटो। छोरी, तिमीले खाजा खाएको हो भने म पसलमा बसिदिन्छु, जाऊ मलाई पनि खाजा लिएर आऊ।
खै फुर्सद खाजा खानलाई? पसलमा बस्ने कोही भए पो। तपाईँ गाउँ डुलेर भर्खर आउनुभयो, आमा कहाँ आउका।
त्यसभए पहिला खाजा खाएर आऊ जाऊ, त्यसपछि काम।
ल ल, तपाईँ पसलमा बस्दै गर्नुहोस्, म खाजा बनाउन गएँ।
आज त दिउँसै अन्धकार छ नि, के हो झिल्के?
कहिलेकाहीँ त अन्धकार भएको पनि राम्रो हुन्छ, बुझ्यौ? जहिले पनि झिलिमिली राम्रो होइन। यही हो मौका झिल्के, कुरा सुरु गरिहाले हुन्छ।
ए झिल्के, किन टोलाएर बसेको?
तपाईँसँग एउटा सल्लाह गरौँ भनेको।
के कुरा हो भनिहालौ न।
खै रामे दाइ, 10 को चुरोट दिनुहोस् न।
कस्तो राम्रो साइड जुटेको थियो, त्यही बेलामा यो कालो बिरालोले बाटो काट्यो।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, त्यसैले भाइ म धुम्रपान बेच्दिनँ।
त्यसो भए सुर्ती दिनुहोस्।
ल, धुम्रपान स्वास्थ्यको लागि हानिकारक भन्दैछु, फेरि सुर्ती माग्दैछ। यो पसलमा स्वास्थ्यलाई हानि हुने चिजहरू केही पनि राखेको छैन। अनि झिल्के के सल्लाह छ भन्दै थियौ नि?
कुरा के भने नि,
दाइ मलाई 4वटा अन्डा र 2टा चाउचाउ दिनु न।
फेरि अर्को कालो बिरालोले बाटो काट्यो। आज कुरा गर्नु ठिक छैन झिल्के, फर्के हुन्छ।
के सल्लाह छ भन्दै थियो, कहाँ गएछ? झिल्के, ए झिल्के, ए झिल्के,
ए कालीको बाउ, किन तल बसेको? माथि नै आऊ न।
म माथि आउने होइन, तिमीहरू तल आऊ, म देखाउँछु तिमीहरूलाई तिमीहरूको छोराको चर्ती कला। त्यसका बाजे
के भयो दाइ?
मैले भने भने तिमीहरू पत्याउँदैनौ, मसँग खुरुक्क नै हेर, आफ्नै आँखाले हेर, अनि थाहा पाउँछ तिम्रो छोराको चर्ती कला। त्यसका बाजे होइन के हेरिरहेको, खुरुक्क हिँड न मसँग। तिमीहरूले मैले भने यो भने होइन, ल हेर उनीहरूको चर्ती कला।
यो त खुसीको कुरा हो नि कालीको बाउ। मैले भन्न नसकेको कुरा तिमी आफैले देखायौ नि हामीलाई यहाँ, होइन?
अब यिनीहरूलाई त खुल्लै छोड्नु हुँदैन।
हुँदैन। हेर कालीको बाउ, यिनीहरूलाई चाहिँ छोडेको साढे जस्तो त्यतिकै छोड्नु हुँदैन।
के अरे के अरे के अरे एकचोटि फेरि भन त।
यिनीहरू एक अर्कालाई मन पराउँछन्, माया गर्छन्, हामी बिचमा किन पर्ने?
म पनि त्यही चाहन्छु, तर
तर के तर दाइ?
ए बाउ बिहानदेखि हल्लिएर हिँड्छ, कालीको बाउ हो कि कालीको आमा हो चिन्नै नसक्ने गरी टन्न ढोकेर हिँड्छ। छोरो कामको नाममा सिन्का भात्ने होइन, यस्तो घरमा छोरी मैले कसरी दिने? त्यसैले जबसम्म झिल्केले जाँड रक्सी खान छोड्दैन, जबसम्म नवीनले भरपर्दो काम खोजेर गर्दैन, तबसम्म मसँग बिएसिएको कुरा नगरे हुन्छ।
तर कालीको बाउ,
तर सर मलाई थाहा छैन, माया र प्रेमले खाना लाउन पुग्दैन। ए घर हिँड, छिटो घर हिँड भने सुन्नुहोस्, छिटो हिँड भने।
आकृति एकछिन पख त, तिमीलाई केही कुरा भन्नु छ।
के कुरा हो भन न।
नवीन र पूनमलाई त उनीहरूका बाआमाले रङ्गे हात पक्रेछन् नि।
ए हो र? कहिले?
कहिले हुनु नि, भर्खर एकछिन अगाडिको कुरा।
त डर पो लाग्यो नि, तिमी चाहिँ देख्दैन हेर है सुरुचिलाई लिएर।
आफूलाई चाहिँ कसले भन्ने हो नि, तिमीहरूको लपट झन् सबलाई थाहा छ।
तिमी जस्तो सुरुचिलाई सबैको अगाडि हात बाँधेर हिँडेको छैन क्यारे?
भयो भयो, भनिराख्नु पर्दैन, दुधको साथी बिरालो।
कागले आफ्नो आफै काट्छ भनेको हो रहेछ।
ओइ कसलाई भनेको काग?
तिमी त छौ नि, तिमीलाई भनेको नि काग।
भनेपछि म काग भएँ होइन त?
हो नि।
ल हिँड जाऊ, फाल्टु कुरा गरेको छ।
सवारी भयो मैसाबको?